गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। ईसाई परिवारबाट जन्मेको बालकले पनि येशू प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर घुँडा टेक्नुपर्छ अनि बप्तिस्मा गर्नुपर्छ। बप्तिस्माले ईश्वरीय शक्ति प्राप्त हुँदछ। बप्तिस्माले ईश्वरीय शक्ति प्राप्त हुँदछ। येशूको शक्तिले 14 भुवन जम्मै छुँदछ। बप्तिस्माले ईश्वरीय शक्ति प्राप्त हुँदछ। आदिदेखि अन्त्यसम्म नै रहनुहुने येशू, आदिदेखि अन्त्यसम्म नै रहनुहुने येशू, सृष्टि उहाँकै, विश्व चराचर उहाँमा नुदछ। बप्तिस्माले ईश्वरीय शक्ति प्राप्त हुँदछ। येशूको शक्तिले 14 भुवन जम्मै छुँदछ, जम्मै छुँदछ। यहाँ उपस्थित सम्पूर्णमा मेरो ख्रिस्ती अभिवादन, जय मसीह। हाम्रो माझमा मैले धेरैचोटि देखिरहेको व्यक्ति, प्रिय व्यक्ति हाम्रो माझमा पास्टरजी आउनु भएको छ कोलम्बसबाट, सिर्जनाको भेना। त्यसो भने चाहिँ छिटो चिनिन्छ होला। उहाँलाई हामी स्वागत गर्छौँ। एकचोटि ताली नै लगाऊ न। साथमा रहनुहुने, उहाँसँग आउनुहुने अरूलाई पनि स्वागत जनाउँछौँ। पास्टर आमा पनि हुनुहुन्छ, सानो बालबालिकाहरू पनि छन्, उहाँहरूलाई पनि यस ठाउँमा हामी स्वागत गर्छौँ। र हाम्रो माझमा आदरणीय पास्टर बाउ, एल्डर बाउ लगायत पास्टर आमाहरू, एल्डर आमा सम्पूर्णलाई एक मुष्टमा सबैलाई जय मसीह। हामी हल्लालाई बिसाइदिउँ ल, बातचितलाई बिसाइदिउँ। आज म यहाँहरूसँग अहिले वर्तमान चल्दै गरेको एउटा कुरो छ, सबैको कानमा गुन्जिएको छ, त्यो हो बप्तिस्मा। बप्तिस होइन है, बप्तिस्मा। हाम्रो कतिजनाको स्पष्ट आवाज नआउँदा, दाँत नहुनेले पनि बप्तिस भनिरहेका हुन्छन्। म दाँत नहुनेले कसरी बोले थाहा छैन, तर बप्तिस्मा शब्द चाहिँ त्यो छ है, ध्यान दिनुपर्ने कुरा। आज हामी यस्तो विषयमा गम्भीर रूपमा म यहाँहरूसँग 5वटा कुरा राख्नेछु। जहाँबाट नि हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि यो कुरो बुझ्नुहोस् र तपाईँहरूको छिमेकीलाई, तपाईँको घर परिवारलाई पनि कोही त्यसरी बप्तिस्मा नगरिकन ईसाई परिवारमै जन्मेको छ भनेर त्यस्तो खालको मानसिकतामा रहेर तपाईँले आफ्नो सन्तानलाई बप्तिस्मा गराउन भ्याउनु भएको छैन भने आज तपाईँले सोच्नुहोस् अनि तपाईँको अगुवा जेठो मण्डली परिवारमा एल्डर अथवा पास्टर उहाँद्वारा तपाईँले आफ्नो नानीलाई, आफ्नो छिमेकीलाई बप्तिस्मा गराउन सक्नुहुन्छ भन्दै ध्यानमा राख्नुहोला। तपाईँ र मैले बप्तिस्मा गर्छौँ, गरेका छौँ र गराउँछौँ र हामी गरेर आएका छौँ है। त्यसका विषयमा हामी सुन्दछौँ। पापका कारण थाकेका र बोझले दबिएकाहरू, चिन्ता फिक्री अभाव विविध समस्याका कारण थाकेकाहरू र बोझले दबिएकाहरूलाई येशू भन्नुहुन्छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। भारी बोकेर थाकेको होइन, मस्तिष्कमा थाकेको व्यक्ति, दिमागमा थाकेको व्यक्ति, हरेक किसिमले थाकेको व्यक्ति, यसरी थाकेकालाई प्रभु येशू भन्नुहुन्छ, म कहाँ आओ, म तिमीहरूलाई शान्ति, आनन्द, विश्राम दिनेछु। हालेलुया। तपाईँलाई मेरो प्रश्न, तपाईँले हात उठाइदिए पुग्छ। तपाईँहरू आत्मामा नाच्नेहरू कतिजना हुनुहुन्छ? हात उठाइदिनुहोस् त। आत्मामा नाच्नेहरू, आत्मामा नाच्नेहरू थोरै हात उठ्यो हुन्छ। तपाईँहरू शरीरमा नाच्नेहरू हात उठाउनुहोस् त। शरीरमा तपाईँ र मैले ब्याप्टिजम गरेका दिन, बप्तिस्मा गरेको दिन परमेश्वरबाट पिता, पुत्र, पवित्र आत्माको नाममा बप्तिस्मा गर्दै गर्दा हामीमा को आएको हुन्छ? आत्मा, पवित्र आत्मा। भनेपछि हामी चाहिँ नाच्नु पर्ने चाहिँ आत्मामा। हालेलुया। हामी नाच्नु पर्ने चाहिँ केमा हो? हो, हामी शरीरमा छौँ। शरीरमा हुँदै गर्दा पनि हामी आत्मामा चाहिँ नाचिरहेको हुनु पर्यो।
चाहे हामी बजार जाउँ, चाहे घर बसौँ, चाहे मण्डलीमा, त्यति बेला तपाईँ र म बप्तिस्मा प्राप्त गरिसकेको व्यक्तिले पवित्र आत्मालाई प्राप्त गरेको छ भनेपछि तपाईँ र मैले नाच्नु पर्ने त केमा हो? हालेलुया। एकचोटि हामी ठुलो तालीका साथ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी थाकेका, बोझले दबिएकाहरू, दाबिएका होइन है, सकसकै जाँदा मैले सुनेको छु, बोझले दाबिएकाहरू न दबिएकाहरू भन्ने शब्द छ त हौ त्यहाँ, कहाँबाट दा थपियो, अचम्म छ। दबिएकाहरू। म यो वचनको लागि छोटो, अति छोटो वचनलाई एकदम शुद्धसँगले पवित्रताका साथ अगाडि बढाउनका लागि छोटो प्रार्थनाको लागि युथ लिडर सिर्जनालाई म अनुरोध गर्छु छोटो प्रार्थनाको लागि।
सबैलाई फेरि पनि जय मसीह। हुन्छ, हामी सबैजना प्रार्थना गर्नेछौँ। धन्यवाद दिनेछु जीवित परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो माझमा अहिले हुनुहुन्छ र तपाईँले पास्टर बाबादेखि बोलिरहनु भएको छ प्रभु, म त्यसको निम्ति तपाईँलाई धन्यवाद। अझै म प्रभु पवित्र आत्मा परमेश्वर तपाईँले गाइड गर्नुहोस् र तपाईँको उपस्थिति यहाँ छ भने हामीहरू तपाईँलाई प्रभु आदर गर्दै प्रभु वचनलाई सुरु गरिसकेको छ प्रभु, तपाईँले हामीलाई लिड गर्नुहुनेछ। We believe that प्रभु। धन्यवाद, धन्यवाद सबै कुराको निम्ति प्रभु। बाहिरबाट आउने डिस्टर्ब बाधालाई यीशुको नाममा हामीले दूर गर्दै प्रभु पास्टरको साथमा तपाईँ हुँदै र मण्डलीको साथमा तपाईँ हुनुहुन्छ भन्दै प्रार्थना सुन्दैछु।
आमेन। हुन्छ, सिर्जनालाई धेरै धेरै धन्यवाद। कहाँ ठोकिन्छ कि तालु स्थानीय अक्षर, मूर्धा स्थानीय अक्षर चाहिँ उच्चारण हुँदैन, मैले यो अनुभव गरेको छु, तरै पनि म प्रयास गर्छु, पास्टर प्रयास गर्छु है। खुसी लागेको छ, धेरै दिन पछाडि म तपाईँहरूसँग यसरी तपाईँहरूको अगाडि आज फेरि वचन लिएर आउन पाएँ। यो चाहिँ विशेष गरी म पास्टर बाबुलाई धन्यवाद दिन चाहन्छु, साथसाथै जसले मलाई रुटिनमा राख्यो उहाँलाई पनि धन्यवाद। अगाडि बढ्छु। बप्तिस्मामा हुने पाँचवटा मात्र कुरा गर्छु आजको यो क्षण चाहिँ। फेरि मौका पाएछु भने र बोल्नु परेछ भने फेरि अरू बोल्नु होला, अहिलेलाई पाँचवटा कुरा म बोल्छु। बप्तिस्मा भनेको परमेश्वरबाट सिधै आएको अभिषेक हो, उहाँको हातको स्पर्श हो। यो चाहिँ पहिलो है, अभिषेक हो। बप्तिस्मा भनेको के हो? अभिषेक। अनि अर्को चाहिँ परमेश्वरबाट सिधै तपाईँ र म जसले पनि बप्तिस्मा गरिरहेका हुन्छौँ उसलाई सिधै परमेश्वरको हातको स्पर्श हो। तपाईँ मत्ती 28 जानुहोस्, मत्ती 28:18-20 तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। स्वर्गदेखि पृथ्वीसम्म जोड्दा यो कत्रो छ, यो जम्मै मलाई दिएको छ। म त्यति धनी छु, यीशु प्रभु भन्नुहुन्छ, म जतिको धनी कोही छैन, सब मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। तपाईँ र मलाई अधिकार दिएको छ, पास्टर हुनु पर्दैन। आवश्यकता परेका दिन पास्टरै छैन, एल्डरै छैन, कसरी बप्तिस्मा दिने, यो टेन्सनदेखि टाढा रहेर तपाईँको छेउमा पास्टर अगुवा छैन भने तपाईँ जहाँ पुगेको हुनुहुन्छ त्यहाँनिर है, यहाँ त पास्टर हुनुहुन्छ, पास्टरले गर्नुपर्छ। जहाँ पास्टर छैन आफू विश्वासी मात्रै हो भने त्यो विश्वासीले लगेर चुर्लुम्मै बप्तिस्मा दिन सक्छ, किनकि आज्ञा छ यहाँनिर। जाओ, ए पास्टर हो, ए लिडर हो, ए एल्डर हो, जाओ भनेको हो। शब्दमा ध्यान दिनुहोस्, कुरामा ध्यान दिनुहोस्। तपाईँ र म एल्डर पास्टर नभएको ठाउँमा छौँ, बप्तिस्मा दिनुपर्ने भयो भने दिन सक्ने रहेछौँ। हामी यहाँबाट बुझौँ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, मैले हराएको तिनीहरूले गर्नुपर्छ, किनकि म संसारको बाउ, मै हुँ बाउ। जाओ बप्तिस्मा जाओ। बप्तिस्माले हामीलाई कहाँ लगेर के बुझाउँछ भने अघि कुनै ईश्वर थिएन, येशू भन्दा पहिला ईश्वर कोही थिएन, न त उहाँपछि कोही हुनेछ भन्ने कुरो जनाउँछ। र बप्तिस्मा पछि ईश्वरीय शक्ति प्राप्त हुँदछ। बप्तिस्मा पाएपछि ईश्वरीय शक्ति प्राप्त गर्दछ। तपाईँलाई भरे म प्रेरितमा पुर्याएपछि म भनौँला, उसले शक्ति पाउँछ बप्तिस्मा गर्ने व्यक्तिले। मैले तिनीहरूलाई आज्ञा गरेको।
सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा हुनेछु। अहिलेदेखि अन्तिमसम्म, अहिले शरीरमा हिँड्दै गर्दादेखि मृत्युसम्म अनि मृत्यु पछाडिको स्वर्गारोहणको समयसम्म अनन्तताको जीवन तिमीहरूसँग म हुनेछु। हालेलुया। त्यस कारणले बप्तिस्मा गर्नु आवश्यकता छ। अभिभावकहरू, मातापिता, दाजु दिदीहरू जो घरमा हुनुहुन्छ, तपाईँले आफ्ना नानीहरूलाई बप्तिस्मा गराउनु पर्छ। ख्रिस्टमै जन्मेको, बाबुआमा पहिल्यै क्रिस्चियन थिए, त्यहीँबाट जन्मेको, बप्तिस्मा गर्नु पर्दैन हो, बाबुआमाले पहिले गरेको होइन। क्रिस्चियनहरूको नानीहरूले पनि ग्रहण गर्नुपर्छ पहिला, अनि बप्तिस्मामा जानुपर्छ। पहिला उसले ग्रहण गर्नुपर्छ। पिता, पुत्र, पवित्र आत्माको नाम सँग पास्टर बाउले, एल्डर बाउले उच्चारण गरेर उसलाई ग्रहण गराउँछ। ग्रहण गरे पछाडि त्यो बालकले अथवा त्यो व्यक्तिले अनि गएर बप्तिस्मा गर्न सक्छ। यस कुरालाई अभिभावकहरू, तपाईँहरूको घरमा 12 वर्ष नागेको छोराछोरी छन् भने यो आउने शनिबार हामी नदीको किनारामा गएर पिकनिक गर्दै गर्दा हामी खाना मात्रै होइन, कसैलाई बचाउनु पनि हामी तयारी रहौँ। आफ्नै छोराछोरी 12 वर्ष नागेको छ भने त्यो छोराछोरीलाई बचाउने तपाईँ र मेरो कर्तव्य हो, अभिभावक हो। धेरैजनालाई मैले देखेको छु, तर नाम अहिलेसम्म आएको छैन। बप्तिस्माले परमेश्वरसँगको सानिध्यता, उहाँको स्पर्श आउँदछ। र जाऊ, बप्तिस्मा देऊ। मर्कुस 16:16 भन्छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। बाबुआमा, तपाईँको घरमा भएको त्यो बालकलाई यहाँ विश्वास गर्ने, प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन जसले विश्वास गर्छ, ग्रहण गर्छ, त्यस पछाडि त्यो व्यक्ति, त्यो बालक, त्यो जन बप्तिस्मा गर्छ भने उसले उद्धार पाउनेछ। सारा बन्धनबाट मुक्ति पाएर ऊ शरीरमा ढलेको दिन उसको आत्मा स्वर्गमा हुनेछ। हालेलुया। यस कुरालाई ध्यान देऊ। बप्तिस्माको कारण चाहिँ जो हो है, तपाईँले आफ्ना घरमा तपाईँको छिमेकीमा कोही त्यस्तो व्यक्ति छ भने लिएर आउनुहोस्, हामी बप्तिस्मा दिन्छौँ। अनि बप्तिस्मा दिए पछाडि उसको नजिकमा परेको चर्चमा जान चाहन्छ भने पनि जाओस्, हाम्रैमा आउनुपर्छ भन्ने छैन, तर बप्तिस्मा उसले गर्नु पर्यो। जब बप्तिस्मा गर्छ उद्धार र मुक्ति पाउँछ। हालेलुया। तपाईँको छिमेकी त्यस्तो कोही अड्केर बसेको छ भने लिएर आउनुहोस्, हामी उसलाई वचन दिन्छौँ, त्यस पछाडि बप्तिस्मा दिन्छौँ। अनि बप्तिस्मा दिए पछाडि हालेलुया नेपाली मिनिस्ट्रीमा त जाँदिनँ भन्छ र अर्कै चर्च जान्छु भन्छ भने जाओस्, किनकि ऊ के भएको छ अब? अरे के भएको छ? बाँचेको छ। बाँचेपछि जहाँसुकै जाओस्, जाओस्। एउटा मान्छेलाई बचायौँ हामीले, खुसी हुनु पर्यो। तपाईँ र म यहाँ खुसी हुन्छौँ, स्वर्गमा परमेश्वर र येशू खुसी हुनुहुन्छ। हालेलुया। यदि हामीलाई ईश्वरीय शक्तिको आवश्यकता छ भने बप्तिस्मा गर्नै पर्छ, किनकि प्रभुले भन्नुभएको छ कि पवित्र आत्मा आउनु भएपछि शक्ति पाउनेछ। बप्तिस्मा नगरुन्जेल फेरि त्यो शक्ति पनि आउँदैन। प्रेरित 1:8, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तपाईँको मनस्थितिमा प्रभु येशूले बप्तिस्मा गर्दै गर्दा के भएको छ? पवित्र आत्मा ढुकुरको रूपमा झरेर येशूमाथि पवित्र आत्मा आएर बस्नु भएको छ। हो कि होइन हौ? हेलो, हो कि होइन? हो। त्यसो भए तपाईँ र म पनि जब बप्तिस्मामा जान्छौँ, पानीमा डुब्छौँ, त्यति बेला जब पानीबाट निक्लिँदै गर्दा पवित्र आत्मा हामीमा पनि आएको हुनुहुन्छ। विश्वास छ कि छैन हौ? हालेलुया। यसकारण तपाईँ र म बप्तिस्मा गरेका व्यक्तिहरूले आत्मामा नाच्छौँ, शरीरमा होइन, आत्मामा नाच्छौँ, आत्मामा नाच्छौँ। मैले एक नम्बर सकेँ है। एक नम्बरमा के आयो?
अभिषेक र परमेश्वरको हातले स्पर्श गरेको हुन्छ त्यो व्यक्ति, बप्तिस्मा गरेको व्यक्ति। तपाईँ र मलाई बाबुले अथवा आमाले यसो छोइदियो भने त कति आनन्द हुन्छ। आज मेरी आमाले छोयो भनेर, मेरो बाबुले छोयो भनेर कति आनन्द हुन्छ। परमेश्वरको हात हामीमा पर्छ भने झन् ठुलो आनन्द आउँछ। हालेलुया। दोस्रो, यसमा विशेष भन्नुपर्दा परमेश्वरको एकता हो, परमेश्वरसँगको मिलाप हो। बप्तिस्मा भनेको एकता, कोसँग एकता? परमेश्वरसँग, येशूसँग एकता, अनि अर्को परमेश्वरसँगको मिलाप। तपाईँ र मेरो शरीर नै ढल्यो भने हामी परमेश्वरसँग पुगेका हुन्छौँ भने चाहिँ हाम्रो शरीर होइन, आत्मा चाहिँ परमेश्वरसँग मिलाप हुन पुग्दछ, उहाँ गएर जोडिन पुग्दछ। त्यस कारण हामी मर्दैनौँ, अनन्तताको निम्ति बाँचेका हुन्छौँ जसले बप्तिस्मा गर्छ। हालेलुया। रोमी 6:3-10 सर पढौँ, त्यहाँदेखि बिचमा भएका कुराहरू म बताउने छु। रोमी 6:3-10, के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मामा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी नै हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापका कारण नहौँ। किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने नै छैन। अब उसो उहाँमा चाहिँ मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। हालेलुया। यति लामो यो पढ्दै गर्दा यहाँ 3 को अन्तिमतिर, 4 को सुरुमा बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ। जो बप्तिस्मामा जान्छ त्यो व्यक्ति जसरी येशू प्रभु मृत्युमा गाडिनु भयो, आत्मामा जीवित हुनुभयो, त्यस्तै तपाईँ र म पनि हाम्रो पुरानो मनुष्यत्व, पुरानो विचार, पुरानो चरित्र, पुरानो व्यवहार हामी पानीमा चोबल्छौँ अनि उतै छोड्छौँ, नयाँ भएर निक्लिन्छौँ पानीबाट। हालेलुया। बप्तिस्मामा त्यो शक्ति छ। अर्को यहाँ भन्दै थियो हाम्रो पुरानो मनुष्यत्व उहाँसँग क्रुसमा टाँगियो, उहाँसँग टाँगियो। तपाईँ र मसँग भएको चित्तलो, तपाईँ र मसँग भएको झगडा, तपाईँ र मसँग भएको लोभ, ईर्ष्या, डाहा, जे जे पनि तपाईँ र मसँग थियो, छिमेकीसँगको विरोधाभास, लडाइँ झगडा, कुकृत्य, व्यभिचार, जे जे पनि गरेर हाम्रो शरीरले पापमय स्वभाव गरेको थियो, त्यो सबै जब येशू क्रुसमा टाँगिँदै गर्दा हामी पनि टाँगिँदै थियौँ। जब जब ख्रीष्टको रगत बग्दै गयो तब तब हामी धोइँदै गयौँ, पखालिँदै गयौँ। जब येशू मृत्यु भएर 3 दिन पछाडि बौरी उठ्नुभयो, हामी पनि बौरी उठेका छौँ। हालेलुया। पानीमा चप्पलिनु, भित्र पानीभित्र हुनु भनेको येशू धरतीभित्र गाडिए चाहिँ गाडिनु हो। अनि येशू धरतीभित्र गाडिँदै गर्दा 3 दिन पछाडि नर्कबाट चाबी लिएर आउनुहुन्छ। अनि त्यहाँका चेलाहरू देख्छन् येशू प्रभुलाई। कोही कोहीले त देख्दा पनि विश्वास गर्दैन अनि छाम्न सुरु गर्छन्, थाहा छ नि। हो, बौरी पनि उठ्नुभयो। जीवित मरेको मान्छे जीवित देखिएको व्यक्ति भनेको येशू मात्रै हुनुहुन्छ, अरू कोही पनि मरे पछाडि जिउँदो भएको छैन। कि छ हो कोही? कोही साधु सन्त महात्मा बडे बडे नेताहरू कोही अहिले देखिएको सुनेको काहीँ कथा छैन, बुझेका छैनौँ। तर येशू प्रभु 3 दिन पछाडि बौरी उठ्नुभयो। बौरेर बाहिर आएर उहाँले हत्केला देखाउनुहुन्छ घोचेको ठाउँ।
कोखा देखाउनुहुन्छ, घोचेको ठाउँ, अनि मात्रै विश्वास हुन्छ कसै कसैलाई। र बप्तिस्मा गर्नाले तपाईँ र म येशू जस्तै मरे पछाडि जीवित हुन्छौँ। हामी पापका कमारा नहौँ। यो अघि मैले पढेको थिएँ नि, त्यहाँभित्र छ, पापका कमारा नहौँ। अब जसले बप्तिस्मा गरी सिद्ध्याएको छ त्यो व्यक्तिले यहाँ उभिएर म पापीलाई प्रभु क्षमा गर्नुहोस्। तपाईँ अस्ति पो पापी भएर क्षमा माग्दै पानीमा चोप्पलिएको छ हौ, अब यहाँ उभिएर फेरि पनि म पापी भनिरहने हो। कसै कसैको मुखबाट निक्लिन्छ, झुकेर निक्लेको हो कि नबुझेर निक्लेको थाहा भएन मलाई। तर एकचोटि बप्तिस्मा गरिसकेपछि त्यसको पाप गएको छ, त्यस कारण त्यो पापी छैन। म पापी विश्वासले भन्न मिल्दैन, सिधै सुहाउँदैन, होइन मिल्दैन भन्छु म त, किनकि त्यही पाप बोकेका कारणले पाप उसले बप्तिस्मा गर्दा बगाइसकेको छ। हालेलुया। उसोमा चाहिँ मृत्युको राज्य हुँदैन। येशूले सब मृत्युको राज्यलाई नष्ट गरिसक्नु भएको छ, अब मृत्यु छैन। यहाँ बप्तिस्मा नगरेको जो जवान अथवा ठुलो व्यक्ति कोही हुनुहुन्छ? बप्तिस्मा अहिलेसम्म नगरेको व्यक्ति को हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ नि कुरो? अब यो बप्तिस्मा गर्ने, बप्तिस्मा पछाडि गर्छु भन्ने यहाँ व्यक्ति नै छैन, सबै बप्तिस्मा गरिसकेको मात्रै हुनुहुन्छ। र पनि तपाईँले सुन्दै गर्दा के बुझ्नु पर्यो भने तपाईँले आफ्नो छोराछोरीलाई बुझाउनु पर्यो, भन्नु पर्यो। त्यसै गरी कलस्सी 2:12 हामी एकचोटि हेरौँ त, 2:12, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मैले भनेको होइन, वचनले भन्दैछ, तपाईँ म बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। तपाईँ र मलाई एल्डरले पास्टरले लगेर पानीमा प्रार्थना गरेर चोपल्दै गर्दा त्यति बेला सँगसँगै परमेश्वरको स्पर्श भइरहेको थियो। एक नम्बर अघि आयो नि, परमेश्वरको स्पर्श भइरहेको थियो। त्यो एल्डर अथवा पास्टरको हातमा चाहिँ परमेश्वरको हात पनि सँगै भएर थिचिरहेको थियो। हाम्रा आँखाले नदेखे पनि आत्माबाट हामीले हेऱ्यौँ भने त्यो दृष्टि हामी पाउँदछौँ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियो। जसले बप्तिस्मामा गइसकेको छ उसलाई भनेको यो पूर्ण भूतकाल शब्द प्रयोग भइरहेको छ, पारियो। के पार्यो? जीवित पार्यो। यो शरीर सँगसँगै शरीरभित्र आत्मा छ, किनकि अस्ति पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो हाम्रो शरीरमा दुईटा शरीर छन्, एउटा आत्मिक शरीर, अर्को के छ? भौतिक शरीर। आत्मिक शरीर स्वर्ग जान्छ, भौतिक शरीर जमिनमा लड्छ अनि ऊ मर्छ। यदि बप्तिस्मा गरेको छैन भने उसले परमेश्वरको स्पर्श पाउने छैन अनि पुनः ऊ जीवित हुने पनि छैन। त्यस कारणले तपाईँले आफ्ना छोराछोरीहरूलाई अब यो ठ्याक्कै 12 वर्ष भनेर काहीँ लेखिएको पनि छैन, त्यसै हो भन्न पनि हामी सक्दैनौँ, तर 12 पुगेको छ भने नि हुन्छ, उसलाई बप्तिस्मा गराइदियो। बुझ्छ उसले कुरा के हो बप्तिस्मा भनेको। अभिभावक तपाईँहरूले बुझाउनु पर्यो। तपाईँहरूलाई म अगाडि बढाउँदै गर्दा अब अर्को ठाउँ लैजान्छु। यूहन्ना 15:5-7 हेरौँ ल। परमेश्वरसँगको सम्बन्ध जसरी रुखमा हाँगा एक भएर मिलेको हुन्छ त्यसरी नै येशूसँग हामी मिलेका हुन्छौँ। यहाँ परमेश्वरसँगको सम्बन्ध हुनेछ, तर यो धर्म होइन, यो धर्म चाहिँ होइन है। परमेश्वरसँग जोडिनु यो धर्म होइन, इसाई नै धर्म होइन। तर लेख्नु पर्यो काहीँ भने चाहिँ मेरो धर्म के हो भन्दा इसाई नै लेख्नु पर्छ। त्यो चाहिँ लेख्नु पर्दा कुरो, वास्तवमा हामी इसाई धर्म होइन। ओके, यूहन्ना 15:5-7 सर पढ्छु म। बाघको बोटमा हो, येशूले भन्नुभयो तिमीहरू चाहिँ हाँगाहरू हौ, तपाईँ र म चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैन। येशूमा आएर बप्तिस्मा गरिसकेको व्यक्तिले अब अलग हुन चाहन्छ भने त्यो कुहियो।
अर्की कुहियो यस्तै कुहियो, आँप कुहियो यस्तै कुहियो, अस्ट्रेलियाको कोला कुहियो यस्तै कुहियो। याद गरौँ, होसियार होसियार। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन्। आगो भनेको के हो? आगोमा फालिनु भनेको के हो? त्यो दल दल हिलो अथवा रातो हिलो आगोमा फ्याँकिदिन्छन्, ती जलिहाल्छन्। ती के हुन्छन्? जलिहाल्छन्। याद गरौँ है, तपाईँ र मैले येशू परमेश्वर उहाँ बोट उहाँमा जोडिनु पर्यो। जो जोडिन चाहँदैन ऊ सुक्छ, काटिन्छ अनि जलाइन्छ। येशूसँग जोडिरहने व्यक्ति ऊ आत्मामा माथि उठ्नेछ। हालेलुया। समय थोरै छ, म नम्बर 3 मा जाँदैछु। बप्तिस्मा भनेको त्रिएक परमेश्वरसँग विश्वास गर्छु भन्ने र लिने एउटा घोषणा सहित पानीमा चुर्लुम्मा डुब्नु हो। जान्यौ? अथवा यसरी बुझौँ कि पानीमा चुर्लुम्मा डुबेर परमेश्वरसँग अथवा त्रिएक परमेश्वरसँग विश्वास गर्छु भन्ने एउटा घोषणा हो बप्तिस्मा भनेको। वचनमा हेरौँ है त, यूहन्ना 17:22, यूहन्ना 17:22। बप्तिस्मा भनेको त्रिएक परमेश्वरसँग सानिध्यता हुनु हो, नजिकमा हुनु हो, त्रिएक परमेश्वरसँग जानु हो। यूहन्ना 17:22 भन्छ, जुन महिमा तपाईँले मलाई दिनुभएको छ, प्रभु येशूले पिता परमेश्वरलाई माथि आँखा लगेर भन्दै हुनुहुन्छ, हे पिता, जुन महिमा तपाईँले मलाई दिनुभएको छ मैले तिनीहरूलाई दिएको छु। तिनीहरू भनेको तपाईँ र मलाई आउँदै आउँदै हुनुहुन्छ प्रभु येशू। तपाईँ र मलाई आउँदै आएको है, तिनीहरूलाई दिएको छु। जसले विश्वास गर्यो अनि जसले बप्तिस्मा गर्यो अनि प्रभुमा आएको छ, त्यो व्यक्तिलाई प्रभु येशू आउँदै आउँदै हुनुहुन्छ। तपाईँले जुन मलाई महिमा दिनुभयो त्यो महिमा मैले बप्तिस्मा गरेकाहरूलाई दिएको छु, तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए झैँ। हे पिता परमेश्वर, जसरी तपाईँ र म एक हौँ, दुईटा भए तापनि एक हौँ, त्यस्तै तिनीहरू पनि एक हौँ। येशू, म येशूमा आएँ, येशूमा आउने बित्तिकै म परमेश्वरसँग जोडिन पुगेँ, किनकि येशूले मलाई परमेश्वरमा लैजानुहुन्छ। म येशू पिता परमेश्वर, पिता परमेश्वर, म येशू पिता परमेश्वर, पिता परमेश्वर, म येशू पिता परमेश्वर। हामी एकतामा हुन्छौँ, हामी मिलापमा हुन्छौँ, हामी एकमा हुन्छौँ, परमेश्वरसँगको सान्निध्यतामा हुन्छौँ, हामी उहाँसँग जोडिएका हुन्छौँ। ताली लगाउन मन लागेन? ताली लगाउन मन लागेन? यति भन्दाखेरि पटक्क आउनु पर्यो ताली, खुसी भएर। खोइ बिर्सेको क्या हो? यस्तो मजाको कुरा आइरहेको छ। हामीले पानीमा गएर बप्तिस्मा दिने बित्तिकै तपाईँ र मैले पवित्र आत्मा प्राप्त गर्यौँ। त्यो परमेश्वरबाट आउँछ। अनि त्यो परमेश्वरबाट आउँछ भने त्यो परमेश्वरमा पुर्याउने व्यक्ति को हो? येशू। येशू परमेश्वर। हामी रोटेसन गुडुनुनुनुनु घुमिरहेको। यस्तो मजाको कुरा आउँदा ताली नै छैन हौ। ओहो, अब म 4 नम्बरमा लान्छु। पिता पुत्र र पवित्र आत्माको नाममा छाप लगाइनु हो। बप्तिस्मा भनेको के हो? रोल्टी ठोक्नु हो। सरकारले जङ्गलको रुखलाई ठाउँ ठाउँ रोल्टी ठोकेको हुन्छ, छाप हानेको हुन्छ। जुन जुन रुखमा छाप हानेको हुन्छ नि, त्यो त्यो रुख साधारण जनताले काट्न पाउँदैन। जुन जुन रुखमा त्यो रोल्टी हानेको हुँदैन, त्यो रुख चाहिँ गरेर रेममै ढलेर घर ल्याउन पाउँछ। तपाईँ र म त के भएको अब? छाप लगाइएका हौँ। हामीलाई कसै पनि देवी देवता, कुनै पनि भगवान, कुनै पनि ढुङ्गा, कुनै पनि देउराली भन्ज्याङ, रुखपात आदि इत्यादि जाँदा पूजा गरेर विश्वास गरिरहेको हुन्छौँ, उसमा पनि विश्वास गरिरहेको हुन्छौँ। त्यसले हामीलाई छुँदैन, किनकि हामी येशूको छाप लागेका व्यक्तिमा। वचनमा हेरौँ, एपिसी 4:29, एपिसी 4:29-31। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदै र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् अनि परमेश्वरका पवित्र आत्मालाई दुखित मत तुल्याऊ, जसमा उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाइएका छौ। बप्तिस्मामा जाने बित्तिकै त्यो व्यक्ति येशूको भयो। येशूको भयो भने यो मुखले कुवाक्य बोल्नु भएन है, मिठा मिठा कुरा गर्नु पर्यो। हुन्छ के हो? एक्लै बसेको बेलामा अथवा हिँड्दै गर्दा रिस उठ्छ हौ कोही कोही बेला है, के के कुरामा वात्तै के भनिन्छ होला। याद गरौँ, यो मुख प्रभु येशूले हामीलाई शुद्ध गरिसक्नु भएको छ। मिठो वचन बोला। यहाँ मन्त्री आयो, छाप लगाइएका छौ। येशूको छाप लागेको व्यक्ति शुद्ध पवित्र निष्कलङ्क राजकीय पुजारी बनेको छ। अघि होइन, तपाईँ र म त राजकीय पुजारी हौँ, त्यस कारणले होसियार रहौँ। 31, सबै तितोपना। तितोपना भनेको के हो? करेलो कि बीको सब्जी? न झै झगडा छिमेकीसँग साथीसँगको लामो समयसँग बोल्नै मन नलाग्ने, त्यसलाई देख्दै रिस उठ्ने, त्यस्ता खालका कुराहरू के हुन्छ? तितोपना हुन्छ। र रिस हो हल्ला, हल्ला गर्लाई डिस्टर्ब गर्नु भएन है, हल्ला हो त्यो। अनि काहीँ यस्तो खालको समुदायमा भेला भएको ठाउँमा पनि ठुलो ठुलो कुरा गर्ने, हल्ला गर्ने हुनु हुँदैन, गफ गर्नु हुँदैन, कुरो सुन्नुपर्छ है। हो हल्ला र निन्दा, अर्काको कुरा गर्ने कुरा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। कसले त्याग्ने? जसले येशूलाई प्राप्त गरेको छ त्यसले यी सारा कुराहरू त्याग्न सक्नु पर्यो। बप्तिस्माको अर्थ त्यही हो। अब अन्तिम पाँचौँ बप्तिस्माको अलिकति लक्षण पहिला भनेर अनि वचनमा पस्छु। वचन खोज्दै गर्नुहोस्। कलसी 2। बप्तिस्मा त्यो विषय हो जुन जब इसाई परिवारमा नै जन्मेको किन नहोस्, एउटा बालक इसाई परिवारमा जन्मेर हुर्केर 12 वर्ष नागेर पनि 28 भइवरी विवाह गरिसक्यो, तर अहिलेसम्म बप्तिस्मा गरेकै छैन। किन नगरेको थाहा छ? यीशु परमेश्वरको सन्तानबाट जन्मेको छोराछोरी परमेश्वरको सन्तान हो, किन गर्ने बप्तिस्मा? दिमागमा त्यस्तो छ, अनि कहाँबाट हुन्छ? तर होइन, उसले पनि इसाई परिवारबाट जन्मेको बालकले पनि येशू प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर घुँडा टेक्नुपर्छ अनि बप्तिस्मा गर्नुपर्छ। किन त्यसले र साथै बाहिरबाट आएको नयाँ व्यक्ति उसले येशूको बारेमा सर्वप्रथम सुनेर येशूमा विश्वास राख्नु घुँडा टेकी येशू नै मेरो उद्धारकर्ता हुनुहुन्छ भनेर ग्रहण गरेको हुन्छ। त्यसले मात्र लिने एउटा विधि हो। जुन व्यक्तिले ग्रहण गरेकै छैन, ध्यान दिनुहोस्, यीशुहरूको इसाईहरूको परिवारबाट जन्मेको बालकले किन गर्नु पर्यो ग्रहण? सिधै बप्तिस्मा न, उसले पनि ग्रहण गर्नुपर्छ पहिला, अनि मात्रै बप्तिस्मा गर्नुपर्छ। मैले भनेको होइन, बाइबलले भन्छ। परमेश्वरसँगको सम्बन्ध जोड्ने प्रक्रिया हो, उहाँसँग गाडिएर अनन्तताको जीवनमा सर्नु हो। त्रिएक परमेश्वरसँग विश्वास गर्छु भन्ने कार्य हो। बप्तिस्माले पवित्र आत्मा आउनु, त्यसपछि मात्र ईश्वरीय शक्ति प्राप्त हुँदछ भन्ने निश्चयता हो। त्यस्तै पुनर्जीवनको आधार हो र अनन्तताको अमरत्व जीवनमा परिणत भएर पापले भरिएको जीवनलाई पवित्रताले पूर्णता गराएर 84 योनिबाट, 84 योनि तपाईँहरू सुन्नुभएको होला, 84 योनिबाट छुटकारा पाउने र अनन्तताको जीवनमा सर्ने धार्मिक कार्य हो बप्तिस्मा। येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु भन्ने र विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउने छ भनी गर्ने एक सच्चा निष्ठावान प्रक्रिया हो बप्तिस्मा। धेरै कुराहरू भए, कति शब्द बुझ्नुभयो, कति शब्द बुझ्नु भएन, किनकि भुटानमा नेपाली पढ्न पाइएन नि त। कलसी 2:12, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ। मरेकाहरूबाट उहाँलाई जीवित पार्नु हुने परमेश्वरको कार्यमा विश्वास राख्नाले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पार्यो। अघि पनि भनियो, बप्तिस्मा गरिसकेपछि जीवित भएको छ। फिलिप र नपुंसक बीच बातचित अनि कुराकानी हुँदा फिलिपले बप्तिस्मा गरेको कुरो थोरै हेरौँ है त। अब प्रेरित 8, 37-38। फिलिपले भने दुईजना गुडुटु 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 घोडामा त्यो रथमा चढेर जाँदै थिए, पछाडि बसे नपुंसकले रोक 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 रोक, पानी र छौ त्यहाँ हो भनेर आत्तिरहेछौ। फिलिपले भने यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। नपुंसक तिनले जवाब दिए, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्छु। अनि नपुंसकले के गर्छ नि, तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई नपुंसकलाई बप्तिस्मा दिए। कति बेला अघि घरमा कुरा गरेको थियो, हेर प्रभु येशूमा आयो भने तिमीले उद्धार पाउनेछौ, के के कुरा गरेर दुईजना जाँदै थिए। जाँदा जाँदै बाटोमा नपुंसकले के देखे? पानी। म त बप्तिस्मा गर्ने। त्यति बेलै साँच्चै किन गर्छ बप्तिस्मा, के ठान्यौ तिमीले भनेको, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भने म विश्वास गर्छु। त्यति बेला सिद्धियो, येशूलाई म विश्वास गर्छु भनेर उसले बप्तिस्मा लिने निर्णय गरेर उसले बप्तिस्मा दियो। अन्ततिर म पुगिसकेको छु, जो बप्तिस्माद्वारा पुरानो मनुष्यत्वलाई फालेर नयाँ अस्तित्वमा आउँदछ त्यो नयाँ सृष्टि प्राप्त गरेको व्यक्ति हुँदछ। पुरानो मनुष्यत्व भनेको जो पुरानो रीतिथितिमा गर्ने सबै कुरा छोड्ने, व्यभिचार आदि दुष्कर्महरू, कुवाक्यहरू, कुविचारहरू सबै त्यागेर त्यो व्यक्ति के हुनु पर्यो? नयाँ हुनु पर्यो। नयाँ भएको व्यक्ति चुर्लुम्मा पानी डुबेर फुत्त निक्लिँदा चिन्दै नचिन्ने छोरो भएर निक्लिन्छ र बाबु आमाले लगाएर पानीमा चुप्लुक्क पास्टर बाबु एल्डर बाबुसँग डुबाउने प्रयास गर्नुभयो अनि डुब्यो, बप्तिस्मामा गयो अनि नयाँ भएर निक्लिन्छ। यसो अनुहार हेर्दा त्यस्तै छ त फेरि। त्यो भित्र आत्मामा, सोचाइमा, विचारमा, व्यवहारमा, हरेक कुरामा ऊ नयाँ हुनुपर्छ। हालेलुया। म सरसर्ती भन्छु, दोस्रो कोरिन्थी 5:17, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। यो नयाँ सृष्टि कति बेला भयो भने पानीमा डुबेर निक्ले पछाडि नयाँ सृष्टि भएको। अस्ति आमाको गर्भबाट आयो, एकखेप जन्मियो, अहिले पानीबाट पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा गरेर जब निक्लिन्छ ऊ नयाँ सृष्टि, नयाँ आत्मा लिएर आएको हुन्छ। पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। बप्तिस्मा गरेको व्यक्तिमा नयाँ थोक आउनुपर्छ। सरस्वती पाँचवटा कुरामा ठ्याक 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 भन्छु है त। परमेश्वरबाट सिधै आएको अभिषेक हो, उहाँको हातको स्पर्श हो। पहिलो एउटा के हो? अभिषेक हो। अर्को परमेश्वरको हातको स्पर्श हो। हातको जब स्पर्श हुन्छ नि, त्यहाँ अभिषेक आएको हुन्छ। पास्टरले, एल्डरले, कुनै कुनै विश्वासीले हात राखेर प्रार्थना गर्दै गर्दा नि उसको हातबाट शक्ति बगिरहेको हुन्छ, शक्ति बगिरहेको हुन्छ। त्यो शक्ति चाहिँ नि सुन्दर ढोकाको अगाडि पत्रुस र यूहन्ना पुगेर एउटा त्यो जहिल्यै भुइँमा बसेर भिख माग्ने लङ्गडोलाई, त्योभन्दा पहिला यूहन्ना र पत्रुस येशूसँग हिँड्थे, काहीँ प्रार्थना गरेर कसैलाई निको गरेनन् पत्रुस र यूहन्नाले। तर जब येशू जानुभयो नि, त्यस पछाडि येशूले गरेको काम उनीहरूले सुरु गरे। अनि मसँग केही छैन अर्थ, येशूको नाममा उठि त भनिसक्दा हो जुरुक्कै उठ्छ। त्यो शक्ति तपाईँ र मलाई पनि बप्तिस्मा गरेपछि प्राप्त भएको छ, तर तपाईँ र मैले त चिनेकै छैनौँ। हालेलुया। पहिलो चाहिँ अभिषेक र परमेश्वरको स्पर्श, दोस्रो परमेश्वरसँगको एकता र परमेश्वरसँगको मिलाप। बप्तिस्माले के गर्दो रहेछ? एउटा एकतामा ल्याउँछ। एकता भनेको म, येशू, परमेश्वर, परमेश्वर, येशू, म, अथवा जसरी भन्ने येशूसँग परमेश्वरसँग मेरो जोडिएको हुन्छ नाता, मिलाप। तेस्रो एक परमेश्वरसँग विश्वास गर्छु भनेर लिने एउटा घोषणा हो। मैले त्रिएक परमेश्वरलाई विश्वास गरेको छु, पिता पुत्र पवित्र आत्मालाई मैले विश्वास गरेको छु भनेर भन्नु अनि सदा त्यही कुरो मान्नु त्यही बप्तिस्मा हो। 4, पिता पुत्र पवित्र आत्माको नाममा छाप लगाइनु हो, ईसाई हुनु हो। ईसाई भएपछि छिमेकीलाई गाह्रो हुने नि, तपाईँको घर बढाएर त्यो छिमेकीको घरमा कसिङ्गर फ्याँक्नु हुँदैन है, उसलाई रिस उठ्छ। रिस उठ्छ, सानो कुरामा ठुस्सै 17 दिन बोल्दैन, एक महिना बोल्दैन। कहाँको पिता पुत्र पवित्र आत्मालाई स्वीकारेर नयाँ भएको हो। पिता पुत्र पवित्र आत्माको नाममा छाप लगाइनु हो। अन्तिम पाटो उहाँसँग गाडिएर अनन्तताको जीवनमा सर्नु हो। येशूको जसरी व्यवहार भयो त्यस्तै चरित्र येशूको जस्तै। येशूको चरित्र कस्तो छ? परमेश्वरको स्वभावको छ। परमेश्वरको स्वभावको येशू हुनुहुन्छ भने येशूको स्वभावको हामी हुन सक्नु पर्यो। कति बेला? बप्तिस्मा गरे पछाडि उहाँसँग गाडिएर अनन्तताको जीवनमा सर्नु। हामी अनन्तताको लागि बप्तिस्माद्वारा सरेका हुन्छौँ। अन्तिममा यूहन्ना 1:16 भन्छ, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। तपाईँ र मैले जब येशूको नाममा बप्तिस्मा गऱ्यौँ, एउटा अनुग्रहभित्र हामी डुब्यौँ, एउटा अनुग्रह पाएपछि बाहिर जब आयौँ, हामीले विभिन्न वक्ताहरूबाट वचन सुन्यौँ अनि हामी अझै नयाँ हुँदै अगाडि गयौँ। एउटा महिमादेखि अर्को महिमामा चढ्न सुरु गऱ्यौँ, एउटा अनुग्रहदेखि अर्को अनुग्रहमा हामीले जान पाएका छौँ। यति भन्दै आजको वचनबाट म बिदा हुनु पूर्व जहाँबाट नि हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि यो कुरो बुझ्नुहोस् र तपाईँहरूको छिमेकीलाई, तपाईँको घर परिवारलाई पनि कोही त्यसरी बप्तिस्मा नगरिकन ईसाई परिवारमै जन्मेको छ भनेर त्यस्तो खालको मानसिकतामा रहेर तपाईँले आफ्नो सन्तानलाई बप्तिस्मा गराउन भ्याउनु भएको छैन भने आज तपाईँले सोच्नुहोस् अनि तपाईँको अगुवा जो छ मण्डली परिवारमा एल्डर अथवा पास्टर, उहाँद्वारा तपाईँले आफ्नो नानीलाई, आफ्नो छिमेकीलाई बप्तिस्मा गराउन सक्नुहुन्छ भन्दै यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आनन्दले सुनिदिनु भयो। सम्पूर्णलाई फेरि पनि मेरो अन्तिम दादाले ख्रिस्टीय अभिवादन, जय मसीह। आमेन, आमेन, आमेन। धन्यवाद, जय मसीह।